एउटा प्रसङ्ग राम्रो लागेर सेयर गर्न चाहे साथीहरू, र हजुरहरूले पनि यो जीवनमा लागू गरेर खुद अनुभव गर्न सक्नुहुन्छ। भक्ति जब भोकमा प्रवेश गर्छ नि, भोक व्रत बन्दछ क्या साथीहरू। र भक्ति जब पानीमा प्रवेश गर्दछ नि, पानी चरणामृत बन्दछ क्या। र भक्ति जब भोजनमा प्रवेश गर्छ नि, भोजन प्रसाद बन्दछ क्या साथीहरू। र भक्ति जब यात्रामा प्रवेश गर्छ नि, यात्रा तीर्थयात्रा बन्दछ क्या साथीहरू। र भक्ति जब सङ्गीतमा प्रवेश गर्दछ नि, सङ्गीत कीर्तन बन्दछ। र भक्ति जब घरमा प्रवेश गर्दछ नि, घर मन्दिर बन्दछ क्या साथीहरू। र भक्ति जब व्यक्तिमा प्रवेश गर्दछ नि, व्यक्ति मानव बन्दछ क्या साथीहरू। भक्ति जब कार्यमा प्रवेश गर्दछ नि, कार्य सत्कर्म बन्दछ क्या साथीहरू। त्यही भएर यो भक्तिलाई नि हाम्रो जीवनमा हर कोही स्थानमा प्रयोग गर्न सक्छ, त्यसको रिजल्ट र त्यसको इफेक्ट पनि हेर्न सक्छ। साथीहरू, कस्तो लाग्यो? मलाई त अत्यन्त राम्रो लाग्यो। कृपया कमेन्ट गर्नुहोला। हरे कृष्ण।